ओके सो गाइस, फेरि पनि स्वागत छ मेरो यस नयाँ भ्लगमा। यो म अहिले हाम्रो गाउँमा रहेको एउटा सबैभन्दा अग्लो ठाउँमा जाँदैछु, जुन बङ्गलाचुली भ्यू टावर जस्तो छ र त्यो डाँडाको दूरी रहेको छ लगभग 500 देखि 600 मिटर। र म त्यति टाढासम्म यो साँझ परेको बेला तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसकेको छ। र म 2 किलोमिटर जति आफ्नो घरबाट हिँडेर आइसकेको छु र तपाईँहरूलाई म त्यो डाँडामा लगेर देखाउँछु जुन पारिरहेको छ। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु। मेरो च्यानलमा अहिले 900 सब्सक्राइबर कम्प्लिट भएको छ। 900 सब्सक्राइबर जम्मा 1.5 महिनामा नै कम्प्लिट भएको छ। र मैले अघिल्ला 2-3 वर्ष अगाडि 4-5वटा च्यानललाई मैले त्यत्तिकै वेस्ट गरेको छु र यो च्यानल मैले मोनिटाइज गरेर छोड्छु। तपाईँहरूले यो मेरो च्यालेन्ज भयो। यो च्यानलमा मैले लगभग 40को आसपास भिडियो अपलोड गरेको छु र 900 सब्सक्राइबर गेन भएको छ। र मेरो लङ भिडियो एउटा पनि भाइरल गरेको छैन र यो भिडियोलाई भाइरल हुन्छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, मेरो भिडियोलाई एकजनाले भए पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूले एकजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने यो भिडियोलाई अन्य दुईजनासम्म फेरि पुऱ्याइन्छ र यो युट्युबको होइन एल्गोरिथम भन्ने हुन्छ एउटा, त्यहीको काम हो होइन। तपाईँहरूलाई म अन्य अपलोड पछाडि गर्नेछु र यो भ्लग मैले लगभग 2-3 मिनटको बनाउने छु। तपाईँहरूलाई रिक्वेस्ट गर्छु मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मैले तपाईँहरूलाई राम्रो दृश्य देखाउँछु। ओके सो गाइस, तपाईँलाई अगाडि इन्ट्रोमा देख्नुभएको थियो मैले जुन भनेको थिएँ नि अग्लो ठाउँमा जान्छु भनेर, म तपाईँहरूलाई त्यो ठाउँमा मैले आधा घन्टा जति हिँडेर होइन म त्यो ठाउँमा आइपुगेको छु र म करिब 4 किलोमिटर जति टाढाबाट हिँडेर पारी देखेको छ तपाईँहरूलाई गाउँ, म त्यो गाउँदेखि आएको थिएँ। तपाईँहरूले यो भ्यू हेर्न सक्नुहुन्छ। मैले यही भ्यू देखाउनुको लागि म यहाँसम्म आइपुगेको छु तपाईँहरूलाई देखाउनुको लागि। र मेरो क्यामेरा अलि हल्लिएको छ किनकि म त्यति टाढाबाट दौडिँदै आएको थिएँ र रात पनि परिसकेको छ। म घर जान एकदमै ढिलो भइसकेको छ। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहोला। यस्तो मेहनत मैले गरिरहेको छु, तपाईँहरूले यस्तो दृश्य कहीँ पनि देख्न सक्नुहुन्न। र ऊ पारि देखिरहनु भएको छ तपाईँहरूले कालो डाँडा, त्यो बङ्गलाचुलीको भ्यू टावर हो। र त्योभन्दा पनि राम्रो हाम्रो यो स्थानीय स्तरमा रहेको यो।